Yes. Okay. I got your address. I'll be there right now. No problem. Thank you. को त्यो सुरबित भित्र चिनी आर्ट गर्ने फोकटमा डिस्टर्ब। आयो जो हुर्केर ढोकालाई नै। ए केही त रहन्छ, फोकटमा डराएर यार। नानी पो आज मलाई तर्साएर नानी भाइ। हेलो हेलो हेलो, होइन के भइरहेछ यहाँ? मान्छेहरूले त भन्थे बक्सीहरूको सहर बेलायत भनेर, त्यही भएर ठाउँको नामहरू पनि राखे होला, वुलविच, ग्रिनविच। म त खान पनि डर लाग्यो मलाई, sandwich. Boss, hello, yes boss, yes boss. No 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 no, really? Sounds good. Thank you boss. Wow, cut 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 cut, price cut, 400 divided by 2, 200 saving. एकै झट्कामा 200 फाइदा। Wow, brilliant idea. Thank you boss. यही भएछ त होला नि बोसले भने मान्छे। तर यो कुन देशको, कुन धर्मको, गाई खाने हो कि राहो खाने हो? 200 पाउन्डको लागि मैले धेरै कुरा सहनुपर्ने हो। मजबुरीको नाम महात्मा गान्धी। सहेरै फाइदा हुन्छ भने ऊमा परेको पैसा पनि दाँतले निकाल्नुपर्छ।
Hello, can I come in?
Hello, please come in.
Thank you.
क्या मान्छे रहेछ, आएर यसो पर्ची सर्ची दिनु, आउनु पर्छ न सोफा सिल्टीमा। विदेशी मुलाहरू यस्तै। अहिले नेपाली भइदिए भए ब्यागभरि चाउचाउ होला, ठस्स बाख्ना हुने गुन्द्रुक थियो होला, न्यु रोडको हलुवा थियो होला, ड्राई मिट थियो होला, मजाले खान पाइन्थ्यो। दुःखका दिन सुरु भए जिपाला बोतेर। आज त रुम सेयर गरिए, हेर्दैछ के के सेयर गर्नुपर्ने हो।
भर्खर त लन्डन पुग्यो, काम पाउने कहिले,
नेपाली ठिटो पो रहेछ यो त।
पैसा कमाउने कहिले, के मनी प्लान हो र?
कुन देशको फिरङ्गी भन्ठाने त, आफ्नै देशको नेपाली ठिटो पो रहेछ।
पोर्टमा पैसा भर्नलाई।
जम्ने भयो, अब चाहिँ जम्ने भयो।
ऋण त तिरिहालिन्छ नि। त्यो हर्केको घर अगाडि 5 तला घर ठग्नुपर्छ। त्यो हर्केको घर अगाडि 5 तलाको घर ठग्न सकेन भने मेरो नाम पनि सूर्य छैन।
ओहो, यो ब्रो त धेरै सिरियस पो रहेछ। नाम त सुरेश नै सिरियस हुनुपर्ने। ब्रो, खै Suresh bro, bro,
London त्यतिकै आयो र एक दुईजनाको सही जानुभएको छ।
ओ ब्रो, ओ Suresh bro, bro, Suresh bro, के हो यार, निन्द्रामा भट्ट्याउने बानी रहेछ। सबै आन्ध्र पनि थाहा पाइसकेँ मैले त।
ओहो, तपाईँ पनि नेपाली?
म पनि नेपाली यार।
सरी यार,
बोल्नु चल्नु छैन, निन्द्रामा भट्ट्याएर।
खुसी लाग्यो यार, तपाईँ पनि नेपाली हुँदो रहेछ।
हो यार, म पनि नेपाली। जिपाल फ्रम नेपाल,
जिपाल।
गोपाल टु जिपाल।
हो, अब दुईजना भेट भयो, अब मजाले जम्ने भयो।
जम्छ, मजाले जम्छ अब bro. Nice to meet you. यसको क्रेडिट चाहिँ बोसलाई जान्छ यार।
बोस?
अँ बोस, जसले तिमीलाई यहाँ पठायो अनि मलाई यहाँ फसायो, I mean मलाई यहाँ बसायो।
अनि आफूले बोसले देखेको छ?
छैन यार, मेरो फोनमा मात्रै कुरा भएको छ।
मैले पनि देखेको छैन, सुनेको मात्र हो।
जे भए पनि लन्डन जस्तो ठाउँमा एउटै कोठामा दुईटा नेपालीको भेट गराइदिनु, I feel lucky man.
We are lucky.
Thank you boss.